हामी सबैले पूजा गर्ने प्रिय देवता गणेश। तर उहाँको कथा एउटा हिंसात्मक घटनाबाट सुरु हुन्छ। कसरी? आउनुहोस् जानौँ।
हो, गणेशको कथा यही एउटा अचम्म लाग्दो प्रश्नबाट सुरु हुन्छ। शिव त ब्रह्माण्डको सन्तुलनको लागि ध्यानमा हुनुहुन्थ्यो, तर यसले गर्दा पार्वती भने नितान्त एक्लो हुनुभयो।
उहाँको मनमा एउटै मात्र इच्छा थियो, सन्तानको चाहना, मातृत्वको त्यो गहिरो भावना।
अनि यही इच्छा शक्तिले उहाँले एउटा चमत्कार गर्नुभयो। आफ्नै दिव्य शक्तिबाट एक पुत्र बनाउनुभयो।
उहाँले आफ्नो छोरालाई एउटा पवित्र काम दिनुभयो, आफूले नुहाउँदा ढोकाको रक्षा गर्नु। गणेशको लागि यो आमाको आदेश मात्र थिएन, यो उहाँको धर्म थियो, उहाँको परम कर्तव्य।
ठ्याक्कै त्यही बेला शिव आफ्नो लामो ध्यान सकेर फर्कनुभयो। घरमा के भइरहेको छ उहाँलाई थाहै थिएन। तर आफ्नै घरको ढोकामा एक अपरिचित बालकले उहाँलाई रोके। अब त टकराउ निश्चित थियो।
यो सामान्य झगडा थिएन। एकातिर कैलाशपतिको अधिकार, अर्कोतिर छोराको अटल कर्तव्य।
शिवका गणहरूले आक्रमण गरे, तर त्यो शक्तिशाली बालक टसको मस भएनन्, सबैलाई हराइदिए। आफ्नो अधिकारमाथि यस्तो चुनौती! शिवको क्रोधको सीमा रहेन। उहाँले आफ्नो त्रिशूल उठाउनुभयो।
अनि एकै क्षणमा त्यो भयो जुन कसैले सोचेको थिएन। गणेशको शिर शरीरबाट अलग भयो।
हल्ला सुनेर पार्वती बाहिर आउनुभयो र ढोकामा आफ्नो छोरालाई मृत अवस्थामा देख्नुभयो।
उहाँको शोक र क्रोधको चित्कारले तिनै लोक काम्यो। अब सृष्टि नै खतरामा थियो।
उहाँको क्रोधबाट महाकाली जस्ता उग्र देवीहरू प्रकट भए, सृष्टि नै ध्वंस गर्न तयार।
उहाँले घोषणा गर्नुभयो, आज म यो सारा सृष्टि नै नष्ट गरिदिन्छु। सबै देवताहरू डराए। उनीहरूले शिवसँग बिन्ती गरे, यो विनाश रोक्नुहोस्, पार्वतीलाई शान्त पार्नुहोस्।
अब शिवले आफ्नो भयानक गल्ती महसुस गर्नुभयो। पश्चातापले जलेर उहाँले सबै ठिक गर्ने वाचा गर्नुभयो।
उहाँले गणहरूलाई उत्तर दिशामा पठाउनुभयो। आदेश थियो, भेटिएको पहिलो प्राणीको टाउको लिएर आऊ। अनि आफ्नो सारा दिव्य शक्ति लगाएर शिवले हात्तीको टाउको त्यो बालकको शरीरमा जोड्नुभयो।
र गणेशको पुनर्जन्म भयो। बालकमा फेरि जीवन आयो। उहाँको यो नयाँ रूपको गहिरो अर्थ छ, सर्वोच्च बुद्धि र सुन्ने शक्तिको प्रतीक।
अनि शिवले वरदान दिनुभयो, आजदेखि कुनै पनि पूजा गणेशको पूजा बिना अधुरो हुनेछ।
अन्तमा यो कथा केवल द्वन्द्वको होइन, यो मातृत्व, अहंकारको पतन र क्षमाको महानताको कथा हो।